नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी आज जेन–जी पुस्ताले प्रदर्शन गर्दैछ। आखिर यो प्रदर्शन किन गर्दैछ, के कारणले, सामाजिक सञ्जालमा लागेको बन्देज मात्रै कारक हो कि अथवा अरू कारणहरू पनि छन् लगायतका विषयमा चर्चा गर्दैछौँ। त्यसको लागि आज हामीसँग जेन–जी अभियान, जेन–जी प्रदर्शनका संयोजनकर्ता, त्यस्तै गरेर देशभक्त युवा नेपालका अध्यक्ष खेमराज साउद आज हामीसँग हुनुहुन्छ। स्वागत छ खेमराजजी यहाँलाई।
धन्यवाद।
खेमराजजी, अब यो चाहिँ जेन–जी पुस्ता होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पटक पटक जेन–जी जेन–जी, अब जेन–जीलाई केन्द्रमा राखेर चाहिँ हामीले काम गर्नुपर्छ भनेर त्यो जेन–जीलाई आफ्नो बनाउनको लागि उहाँले थुप्रै कार्यहरू पनि गर्नुभएको हामीले देख्यौँ होइन। एउटा पुस्तालाई त उहाँले छोडी नै दिनुभयो, उहाँको चाहिँ यो सरकार निर्माण, सरकार फर्मेसन, त्यस्तै गरी चाहिँ पार्टीमा जिम्मेवारी दिने लगायतका कुराहरूलाई हेर्ने हो भनेदेखि आज आएर त्यही एउटा पुस्ता होइन, यही व्यथिति विसङ्गति भन्ने चिजलाई लिएर यही नेताहरूले केही गर्न सकेन लगायतका कुराहरूलाई चाहिँ अगाडि राखेर आन्दोलनमा छ। तपाईँहरूको यो आन्दोलनको कारण के बन्यो, किन चाहिँ यसरी अचानक आउनु पर्यो? यही व्यथिति विसङ्गति हो कि अरू पनि त्यसमा फ्याक्टरहरू जोडिया छन् कि के हो खास कुरो?
यो आन्दोलन एउटा जेन–जी पुस्ताले स्वस्फूर्त रूपमा गरेको आन्दोलन हो। यो आन्दोलनमा कुनै प्रकारको राजनीतिक हस्तक्षेप र कुनै व्यक्ति विशेषले उस्क्याएर भएको आन्दोलन होइन। पहिलो कुरा त जेन–जी पुस्ता भन्नाले के त भन्ने कुरा अहिलेको आम मानवले बुझ्न आवश्यक छ जस्तो मलाई लाग्छ। तपाईँको सन् 1997देखि 2012सम्म जो जन्मिएको पुस्तालाई चाहिँ जेन–जी पुस्ता भनिन्छ। जुन जेन–जी पुस्ता चाहिँ यता भन् मिल्छ।
अब कतै तपाईँको 1995देखि यता पनि भनेर भन्छन्।
अनि जेन–जी पुस्ता भनेको प्रविधि होइन, अहिलेको सामाजिक सञ्जाल प्रविधि र अहिलेको यो जो विश्व ग्लोबलाइजेसनको एउटा जो मुभमेन्ट चलिरहेको छ, जो विश्वलाई एउटा नजिकबाट निहालिरहेको पुस्ता हो, जो स्वस्फूर्त रूपमा स्वतन्त्र रूपमा आवाज उठाउने पुस्ता पनि हो, जो अन्याय अत्याचार व्यथितिका विरुद्धमा खुलेर बोल्ने पुस्ता पनि हो। त्यसो भए हुनाले यो पुस्ता आज तपाईँले भने जस्तै सरकारका विरुद्धमा वा नेपालका नेताका विरुद्धमा आज सडकमा आउनुपर्ने कारण भनेको यो देशमा नेताहरूले कयौँ वर्षदेखि शासन गर्दै आए यो देशमा, तर शासन यस्तो गर्यो कि आफ्नै आसेपासे नातावाद कृपावाद तरिकाले शासन गर्दै आए हैन। एउटा गाउँमा 24 घन्टामा 18 घन्टा काम गर्ने एउटा किसानले आफ्नो छोराछोरीको दैनिकी गुजार्न धन्य धन्य परिरहेको यो देशमा एउटा नेताको छोरो हुने बित्तिकै न नेतासँग व्यवसाय छ, न नेतासँग तपाईँको पैसा छ हैन। नेता भनेको के भन्दाखेरि ऊ व्यवसाय पनि होइन, केही पनि होइन, नेता भयो तर ऊ नेतागिरी गर्यो, तर उसको छोरालाई अस्ट्रेलिया, जापान, अमेरिका घुम्न जाँदा एउटा किसानको छोरालाई भक्तपुरबाट ललितपुर गए जस्तो, एउटा किसानको छोरालाई ललितपुरबाट काठमाडौँ आए जस्तो परिस्थिति अहिलेको यो समाजमा देखियो।
उसको काम के भन्दा नेतागिरी, त्यसैबाट पैसा कमाएको छ।
उनीहरू अस्ट्रेलियामा जान्छन्, थाइल्यान्डमा गएर नङ्ग फोटोहरू प्रदर्शन गर्ने उनीहरूका छोराछोरी, अनि एउटा गाउँमा बसेको एउटा किसानको छोराको मनोबल के हुन्छ, एउटा गाउँमा बसेको त्यो किसानको मनोबल के हुन्छ भन्दा के हुन्छ भने मेरो बुवा नेता नबनेर मैले गल्ती गरेँ, मेरो बुवा किन नेता बनेन, नेता भइसक्यो भने त यो देशमा खतरा हुँदो रहेछ, उपचार पनि विदेशमा हुँदो रहेछ, उसको छोरो भए पनि विदेश, उनको भान्जा भए पनि कति आनन्द, उनको भान्जाभन्दा परको नाता हुन पायो भने पनि आनन्द भन्ने टाइपको नेताहरूले अहिलेको परिस्थिति सिर्जना गरे। राज्यले कर तिर्ने, नेताका छोराले मस्ती गर्ने, यो त देखियो नि त। आम जनतालाई आन्तरिक रूपमा योभन्दा अगाडि थाहा थिएन कसले के रमाइलो गर्छ,
त्यही त, कुनै बेलामा त्यही राजपरिवारको चाहिँ युवराजहरूले त्यस्ता किसिमका चाहिँ सुविधा भोग गरे भनेर चाहिँ यही नेताहरूले भनेर चाहिँ राजतन्त्र फाले, गणतन्त्र ल्याए होइन।
नेताहरूले विरोध गरे हो नि, हो नि,
आज चाहिँ उहाँहरूले नै यस्ता किसिमका चाहिँ सुविधाहरू लिइरहेका छन्,
हो यस्ता सुविधाहरू लिइरहेछन् भनेपछि जनताले फेरि यस्तो हो अहिलेको यो जेन–जी पुस्ताले के गर्छ भने सामाजिक सञ्जालको एउटा माध्यमबाट हेर्छ नि त हैन।
आफ्नो सम्पत्ति देखाउन चाहँदैनन्।
नहुँदासम्म त के हो के हो भन्ने हो नि त। जब सामाजिक सञ्जालमा एउटा
सामाजिक सञ्जाल बन्द हुनु नै मूल कारक बनेको हो यो जेन–जी, यसरी चाहिँ जेन–जी पुस्ता अगाडि आउनको लागि।
होइन, सामाजिक सञ्जाल के अरे बन्द हुनु पनि यो एउटा मूल कारण हो नै। तर सामाजिक
के कारण चाहिँ बन्यो? किनभने नि जेन–जी पुस्ता हो, भित्रभित्र एउटा किसिमको फ्रस्ट्रेसन सबैजनाले चाहिँ राखिरहेको छ। अझ विदेश कति नेपालीहरू त विदेश गइरहेका छन्, उताबाट उनीहरूले पठाएको यता पैसालाई चाहिँ आधार मानेर उनीहरूले चाहिँ यतातिर चाहिँ मोजमस्ती गरिरहेका छन् भन्ने बुझाइ पनि आफ्नो ठाउँमा छ। तर पछिल्ला केही दिनको घटनाक्रम डेभलपमेन्टको कारणले गर्दाखेरि चाहिँ यो वात्तै अगाडि आएको हो नि त, होइन? के त्यस्तो पेरिफेरी, के त्यस्ता सर्कमस्टान्सेसहरू क्रिएट भए जसको कारणले गर्दाखेरि चाहिँ आज अब जेन–जी पुस्ताले नै प्रयोग गर्ने चाहिँ एउटा कुनै सामाजिक प्लेटफर्मको माध्यमबाट चाहिँ यसरी चाहिँ जोडिन पुग्यो, यसरी चाहिँ अचानक यसरी चाहिँ प्रदर्शनको हावाहुरी नै चल्ने गरेर चाहिँ अगाडि बढ्यो भन्ने कुरा के
एकदमै एकदम एउटा त यो आजको हिजोको आज सुरु भएको आन्दोलन चाहिँ होइन, यो अहिले मुभमेन्ट अहिले आज देखियो, तर यो सुरुवात भनेको लगभग एक महिनादेखि सुरु भएको हो होइन।
देखियो त्यस्तै, जस्तो देखियो त्यस्तै
जुन नेपो बेबी किड्स
कुनै न कुनै रूपमा टिकटकहरूमा आइरहेका थिए,
भन्ने जो अहिले ट्रेन्ड छ, यो कसरी चल्यो भने मैले अघि पनि भने, एउटा सर्वहारा जनताको छोरो एउटा काठमाडौँमा आएर 24 घन्टामा होइन, हो सेप्टेम्बर 8 को स्थापना भनेको डेभलपमेन्ट हुने कुरा र सेप्टेम्बर 8लाई एकदम मुभमेन्टको रूपमा जाने कुरा चाहिँ कसरी भयो भने एउटा चाहिँ सुरुवातीदेखि नै जनताका छोरा र नेताका छोराको भिन्नता, लाइफ स्टाइलको जो भिन्नता आम जनताले बुझे, आम जेन–जी पुस्ताले बुझे, त्यो बुझ्ने भयो।
होइन? सेप्टेम्बर 8 चाहिँ कसरी डेभलप भयो भन्ने कुरा के
सामाजिक सञ्जालको माध्यमबाट होस् कि एक अर्कासँग बुझ्ने पुस्ता भयो। दोस्रो कुरा तपाईँले भने जस्तै सामाजिक सञ्जाल प्रतिबन्धको प्रमुख कुरा बन्यो। सामाजिक सञ्जाल एउटा नागरिकले सूचनाको अधिकारबाट वञ्चित भन्ने कुरा, एउटा नागरिकलाई वाक स्वतन्त्रताबाट वञ्चित गर्ने भन्ने कुरा, एउटा नागरिकलाई आफ्नो अभिव्यक्ति राख्ने कुरा बन्देज गर्ने भन्ने कुरा, योभन्दा ठुलो तानाशाही केही हुन सक्छ? राणा शासनमा पनि यस्तो थिएन। राणा शासनमा खुलेर लेटर लेख्न मिल्थ्यो, तर अहिलेको जेन–जी पुस्ता, प्रविधिसँग रमेको जेन–जी पुस्ता, जन्मिँदा बित्तिकै प्रविधिसँग नजिक भएर जन्मेको पुस्तालाई सामाजिक सञ्जाल आफ्नो एउटा सूचनाको प्रवाह गर्ने ठाउँबाट प्रतिबन्ध गर्नु
हो। अहिले सरकारको बुझाइ के रहेको छ भनेदेखि बन्द गरेको होइन, उनीहरूलाई दर्तामा आऊ भनेको हो, नियमन त गर्नु पर्यो नि त। दर्ता प्रक्रियामा आऊ भनेको, दर्ता प्रक्रियामा आएपछि खुल्छ। कुनै समय अगाडि टिकटक पनि त्यस्तै गरेको थियो, उनीहरू चाहिँ तपाईँको चाहिँ लाइनमा आइसकेपछि, दर्ता प्रक्रियामा आइसकेपछि त खुल्यो त। त्यही कारणले गर्दाखेरि फेसबुक लगायतका जति पनि सामाजिक सञ्जाल छ उनीहरूलाई पनि एउटा दर्तामा आऊ पो भने हो त, कसैको वाक स्वतन्त्रतामाथि हामीले धावा बोल्न खोजेको पनि होइन नि त भनेर सरकारी पक्षबाट भनिरहेको अवस्था रहेको छ।
एकदमै उहाँले भन्नुभएको कुरामा यसो छ, दर्ता र सूचीकरण भन्ने कुरा छ।
दर्ता
दर्ता अलरेडी नेपालमा भइसकेको कुरा हो। यो अहिलेको पृथ्वी सुब्बा गुरुङजीले बुझ्न आवश्यक छ क्या। नाम चाहिँ पृथ्वी छ उहाँको, उहाँले काम चाहिँ सानो त्यो उ जस्तो गरिराख्नु भएको छ कि उहाँको।
के हो त्यो नबुझेको कुरा के हो, त्यो ग्यापिङ के हो
अहिले हो, अहिले दर्ता भन्ने कुरा के हो भने मेटा भन्ने दर्ता भइरहेको हो, नेपालमा पैसा तिरिरहेको छ, तर सूचीकृत हुन नमानेको। सूचीकृत हुँदाखेरि के हुने रहेछ भने उनीहरूको सेक्युरिटीको कुरा छ यहाँ। एउटा सामाजिक सञ्जाल चलाइरहेको एउटा मेटाले नेपाल सेक्युरिटी, आम नेपाली 3 करोडको सेक्युरिटी चाहिँ एउटा व्यक्तिलाई वा एउटा संस्थालाई दिने भन्ने कुरा हुन्छ। मेरो फेसबुकको सेक्युरिटी चाहिँ राज्यलाई दिने भन्ने कुरा हुन्छ। मैले चाहिँ राज्यका विरुद्धमा लेख्यो भने भोलि नै मेरो स्ट्याटस डिलिट गरेर मलाई साइबरको मुद्दा लगाइदिने भन्ने कुरा राज्य
भन्नाले राज्यप्रति विश्वास छैन, त्यो सेक्युरिटी बरु मेटाले देला होइन, त्यो वाक स्वतन्त्रताको त्यो अभिव्यक्तिको सेक्युरिटी बरु मेटाले देला, राज्यले दिनेवाला छैन भन्ने जेन–जी पुस्ताको बुझाइ।
छैन। अहिलेको जेन–जी पुस्ताको बुझाइ नै यही हो। अहिले के हो भने तपाईँको सामाजिक सञ्जाल प्रतिबन्ध किन गर्यो भन्ने कुरा प्रमुख कुरा हो। तपाईँको जो 3 वर्ष यताको यो देशको परिवर्तन हामी हेरौँ है, राष्ट्रिय स्वतन्त्र पार्टीको उदयमान, हर्क बालेन गोपीको उदयमान, यो देशमा वैकल्पिक शक्तिहरूको उदयमान, सामाजिक अभियन्ताहरूको के अरे उदयमान, होइन, एउटा स्पष्ट बोल्ने पत्रकारिताको उदयमान के कारणले भयो भने सामाजिक सञ्जालले भयो।
उदय
यो कुरा त हामी स्वीकार्छौँ नि त। आज एउटा निष्पक्ष पत्रकार गर्ने मान्छे, पत्रकारिता गर्ने मान्छे आज यो समाजका आम पुस्ताले मन पराउनुको कारण के?
हो,
उहाँको अनुहार राम्रो भएर, उहाँको बोली राम्रो भएर होइन नि। उहाँले निष्पक्ष पत्रकार गर्यो, पत्रकारिता गर्यो, कसै व्यक्तिलाई निष्पक्ष तरिकाले क्वेसन गर्यो, प्रश्न गर्यो भन्ने हो नि।
धर्म निर्वाह गर्यो।
हो, आज मन परायो नि। अनि सत्यलाई मन पराउँदै गर्दा उनीहरूलाई के लाग्यो भने एमाले, काङ्ग्रेस, माओवादी भनिएका जो लामो समयदेखि यो देशमा शासक गर्दै आएका, सिंहदरबार र बालुवाटार कब्जा गर्दै आएका शासकहरूलाई के लाग्यो हो भने तपाईँको हाम्रो अब हाम्रा के अरे कमजोरीका दिनहरू सुरु भए, हाम्रा उधोगतिका दिनहरू सुरु भए, हाम्रो सकिने अवस्था आयो। त्यसो भए हुनाले यिनीहरूलाई हामीले सही ठाउँमा कन्ट्रोल गर्नका लागि नेपालको सामाजिक सञ्जाल हाम्रो हातमा हुनुपर्छ। सञ्चार मन्त्रालयमा, सञ्चार विभागमा बसेर यिनीहरूका एक एक स्ट्याटस हेरेर कुन स्ट्याटसलाई भाइरल गर्ने, कुन स्ट्याटसलाई तपाईँको तल गर्ने भन्ने कुरा यिनीहरूको रणनीति हो। अनि त्यो कुरा आम नेपाली जनताले जेन–जी पुस्ताले मान्ने भन्ने हुन्छ? जेन–जी पुस्ता भनेको प्रविधिसँग रमेको हो, मैले अघि भनिसकेँ, ऊ स्वस्फूर्त रूपमा काम
भन्नाले प्रविधि बन्द गरेको कारणले गर्दाखेरि चाहिँ जेन–जी पुस्ता यसरी प्रदर्शन गर्नलाई चाहिँ आए भनेर चाहिँ बुझ्नु पर्यो।
दुईटा कारण छ, एउटा सामाजिक सञ्जाल प्रतिबन्ध गरेको कारण, अर्को भनेको नेपो बेबी एउटा जनता जनता बिचको अभाव। सर म तपाईँलाई एउटा घटना सुनाउँछु। बाजुरा जिल्लाको एउटा हिमाली गाउँपालिका भन्ने छ, जो हिमाली गाउँपालिकाको एउटा माथि तपाईँको गुम्बा भन्ने गाउँ छ। सदरमुकाम आइपुग्न उनीहरूलाई कति लाग्छ भने करिब करिब 5 दिन लाग्छ। त्यहाँका मान्छेहरूले सर 50 वर्षको उमेरमा पनि नागरिकता बनाएको छैन। किन नागरिकता नबनाएको भन्दाखेरि त्यहाँका नागरिक सदरमुकाम आउनका लागि 25,000 रुपियाँ खर्च हुन्छ। त्यहाँका नागरिकले त्यो 25,000 रुपियाँ खर्च गर्ने परिस्थिति नभएर एउटा नागरिकले 50 वर्षको उमेरसम्म नागरिकता नबनाउने भन्ने कुरा जोक हो।
त्यही त,
अनि एउटा नेताको छोरालाई अस्ट्रेलिया थाइल्यान्ड घुम्ने भन्ने कुरा सामान्य भन्ने हुन्छ? यो देशको एउटा नागरिक, यो देशको एउटा नागरिक
तुरुन्तै पाउने, तुरुन्तै पाउने। अझ केही समय अगाडि तपाईँको चाहिँ सामाजिक सञ्जालमा भाइरल पनि भयो नि त होइन, कुनै नेताको छोरीले नागरिकता पाउँदाखेरि चाहिँ उसलाई चाहिँ जसरी पनि सिडिओ कार्यालयभित्र छिराएर चाहिँ मजाले चाहिँ उसले चाहिँ 5 स्टार ट्रिटमेन्ट पाएर चाहिँ पाउने, एउटालाई चाहिँ बाहिर लुगा खोल्न लगाएर होइन जिन्स लगाएको आधारमा चाहिँ बाहिर राखेर चाहिँ ट्रिट गर्ने
हो नि, हो नि, हो। अनि आज एउटा नागरिक चाहिँ गाउँमा तपाईँको नागरिकता बनाउन पनि नपाउने, यो देशको नागरिक भएर नागरिकता नपाउने भन्ने कुरा हुन्छ?
हो।
यो देशमा एउटा नागरिक चाहिँ सिटामोल नपाएर मर्नुपर्ने, एउटा नागरिक चाहिँ यदि प्लेन चार्टर गरेर जाने भन्ने हुन्छ?
खेमजी, यसैमा थप चर्चा गर्नेछौँ, यसैमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू। आज हामीसँग हुनुहुन्छ खेमराज साउद। पुनः स्वागत छ खेमजी यहाँलाई। खेमजी, अब आजको विषयमा अलिकति कुरा गर्नुपर्दाखेरि चाहिँ आज के छ, कसरी तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ, के के गरिँदैछ, को को त्यसमा चाहिँ समावेश हुने हो? अब बालेन्द्र शाहले चाहिँ मेरो उमेर हदको कारणले गर्दाखेरि म आउन चाहिँ मिल्दैन तर मेरो समर्थन छ भनेर फेसबुकमा लेख्नुभएको अवस्था छ होइन। यी यावत कुरालाई हेर्ने हो भने के हो, दुर्गा प्रसाईले चाहिँ सपोर्टै गर्छु, मै आउँछु भनेर चाहिँ भन्नुभएको छ। को आउन मिल्ने हो, को आउन नमिल्ने हो, जेन–जी पुस्ताको मात्रै अटाउने हो कि अथवा तपाईँको चाहिँ बेबी बुमरदेखि लिएर जेन एक्स र जेन वाई पनि आउन मिल्ने हो कि एल्फा बिटा जेनेरेसन पनि, बिटासम्म पुगिसकेको छ जेनेरेसन त होइन, एल्फा बिटाले पनि सपोर्ट गर्ने हो कि बिटा त भर्खरकै छन्, अब यो जेन एक्स र जेन वाईले बोकेर ल्याए मात्रै हो बिटालाई चाहिँ होइन, खास के हो कुरा?
हामीले अघि पनि भन्यौँ, जेन–जी पुस्ता भनेको आफैमा एउटा यो उमेर भनेको एक उमेर भनेको अलिकति जिम्मेवारी उमेर पनि हो, एउटा उमेर भनेको टिनेज उमेर पनि योमा पर्छ होइन।
एउटा अब एडल्ट भइरहेको
हामीले माथिल्लो उमेरका जो हामी अलिकति एक्टिभ युवा भनौँ न, उनीहरूले चाहिँ तलको जुन टिनेज युवाहरूलाई, टिनेज समूहलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ। योमा चाहिँ हामीले क्लियर के भनेका छौँ भने तपाईँहरू पर्दा पछाडिबाट आम जनताले तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ, तर यो आन्दोलनमा आएर तपाईँहरू बिथल्ने तरिकाले कोही पनि आउन पाउनुहुन्न।
भन्नाले
यो आन्दोलन मेरो नेतृत्व हो भनेर, मैले गरेको भनेर प्रतिफल लिनका लागि कोही पनि आउनुहुन्न, पाइँदैन।
आउन पाइन्छ कि पाइँदैन
हामीले भनेका छौँ, हामीले के भनेका छौँ भने हामीले सकेसम्म जेन–जी पुस्ताकै तपाईँको आन्दोलन भएको हिसाबले हामीले जेन–जी पुस्ता नै को नै आन्दोलन भनेर भनेका छौँ र जेन–जी पुस्ताको नै सहभागी हुने कुरा हामीले भनेका छौँ।
कि जेन–जी पुस्ता मात्रै आउने हो त्यहाँ
यदि कोही जेन–जी पुस्ताभन्दा माथिल्लो साथीहरू आउनुभएछ भने पनि त्यो कार्यक्रममा एउटा शान्तिपूर्वक एउटा हेर्नका निमित्त वा शान्तिपूर्वक एउटा सहज तरिकाले के अरे निहाल्नका निमित्त मात्रै आउनुपर्नेछ। त्यहाँ आएर लिडिङ गर्ने भन्ने कुरा छैन। लिडिङ भनेको जेन–जी पुस्ताले गर्छ। त्यहाँ हामीले तोकेका छौँ कसले लिडिङ गर्ने, कुन तहको लिडिङ गर्ने। हाम्रो त्यहाँ 50-60वटा जति समूह छ, त्यो समूहले चाहिँ लिडिङ गर्छ। हाम्रो बिहान 9 बजेदेखि हाम्रो त्यो भोलिको तपाईँको आज करिब करिब हाम्रो 4-5 बजेसम्म यो आन्दोलन जान्छ। यो आन्दोलन भनेको शान्तिपूर्वक हुनेछ, हातमा पम्पलेट हुनेछ, मुखमा मास्क हुनेछ। यो आन्दोलन भनेको हाम्रो शान्तिपूर्वक आन्दोलन हो। यो आन्दोलनमा त्यहाँ आएर हामी नाराबाजी, त्यो चिच्याउने कराउने राज्यलाई भन्ने छैन। आजको हाम्रो शान्तिपूर्ण आन्दोलन हो। हामीले चाहिँ त्यहाँ पम्पलेट प्रदर्शन गर्ने आन्दोलन हो। यसलाई आगामी दिनमा चाहिँ आजको आन्दोलनकै आधारमा आगामी दिनमा हामी त्यसलाई कसरी लाने भन्ने कुरा चाहिँ हामी बिच छलफल हुन्छ।
भन्नाले एउटा कुरा चाहिँ आज कोही पनि यदि बेबी बुमरदेखि लिएर जेन एक्स जेन वाईसम्म चाहिँ कोही आउन चाहन्छन् भने उहाँहरू चाहिँ सकेसम्म नआइदिनुहोस्। यो त अब स्वतःस्फूर्त हो, हेर्नुहोस् तपाईँहरू माइतीघरबाट चाहिँ यताबाट प्रदर्शन गर्दै हुनुहुन्छ, त्यहाँ त अनेक जेनेरेसनका मान्छे चाहिँ छन् नि त, त्यही भएर यो नआउनुहोस् त्यो नआउनुहोस् भन्ने त त्यो अवस्था पनि रहन्न त्यहाँ होइन।
एकदम एकदमै हो, हुन्छन्, हो नि, अवस्थै छैन,
प्रदर्शनमा जाँदा गइरहँदाखेरि शान्तिपूर्ण तरिकाले चाहिँ बस्दिनुहोस्, जो आउनुभयो भने शान्तिपूर्ण तरिकाले बस्दिनुहोस् भन्ने कुरा चाहिँ हो।
बस्दिनुहोस्, शान्तिपूर्वक तरिकाले बस्दिनुहोस्। त्यहाँ आएर कुनै पनिले यो आन्दोलनलाई के अरे तपाईँको डाइभर्ट गर्ने तरिकाले आन्दोलनलाई हिंसात्मक गर्ने कुरा ब्याकअप
ब्याकअप को हो तपाईँहरूको? ब्याकअप को हो तपाईँहरूको? यति बेला चर्चा कसरी पनि चलेको छ भने नि सामाजिक सञ्जालको एक दुई ठाउँमा चाहिँ के पनि भनिएको छ भनेदेखि पुनरुत्थानवादीहरू भनेर पनि भनिएको छ। अब यसको अर्थ भेग छ है, पुनरुत्थानवादी भन्नेहरू कुनै बेलामा थियो तपाईँको चाहिँ राजतन्त्रात्मक आन्दोलन पनि यहाँ नचलेको होइन। अहिले हृदयेन्द्र शाहलाई देखाएर जेन–जी पुस्ताको चाहिँ फ्रन्टलाइनरको रूपमा पनि देखाइएको चाहिँ अवस्था रहेको छ। कसले सपोर्ट गर्दैछ? यतातिर कङ्ग्रेस पनि आउँछु भन्छ, उतातिर रासोपाले पनि सपोर्ट गरे जस्तो देखिन्छ होइन, काठमाडौँको मेयर लगायतका चाहिँ स्वतन्त्रहरूले पनि सपोर्ट गरेको देखिन्छ। ब्याकमा चाहिँ को छ?
ब्याकमा कोही पनि छैन। यो विश्वका ठुला ठुला यसो हामीले अहिले पछिल्लो समय निहाल्ने हो भने धेरै ठुला आन्दोलनको लिड चाहिँ जेन–जी पुस्ताले गरेको छ।
हो,
तपाईँको बङ्गलादेशको भन्नुहोस्, श्रीलङ्काको भन्नुहोस्, होइन, थुप्रै देशका आन्दोलनहरू चाहिँ राजनीतिक छैन।
कुनै पनि रूपमा राजनीतिक रङ त्यहाँ छैन।
यो आन्दोलन स्वस्फूर्त रूपमा छैन, यो व्यवस्था विरुद्धको आन्दोलनै होइन, यो व्यवस्था विरुद्धको आन्दोलन होइन।
यो गणतन्त्र सिद्ध्याउने अथवा चाहिँ राजतन्त्र ल्याउने यस्ता त्यहाँभित्र कुनै पनि व्यवस्था विरुद्ध केही पनि छैन भनेर बुझ्नु पर्यो।
योमा दुईटा माग स्पष्ट छ। हामीले एउटा के भनेका छौँ, नेपो बेबी किड्स, जो नातावाद र कृपावादको अन्त्य हुनुपर्छ यो देशमा। जो करप्टेड राजनीतिक दलका नेताहरू छन् तिनीहरू सुध्रिनुपर्छ, तिनीहरूको सम्पत्ति शुद्धिकरण हुनुपर्छ, ती व्यक्तिहरूलाई राज्यले तिनीहरूको भनौँ न सही तरिकाले तिनीहरूलाई निगरानी गर्नुपर्छ, ती व्यक्तिहरूलाई चाहिँ गलत गरेकालाई चाहिँ आजीवन के गर्नुपर्ने हो नेपालको कानुनले त्यो गर्नुपर्छ। दोस्रो, करप्टेडहरूलाई चाहिँ तह लाउनुपर्छ। एउटा नागरिक
म यो प्रश्न किन गरिरहेको छु भनेदेखि होइन, हाम्रो नेपालमा चाहिँ तरमाराहरू धेरै छन् के होइन, प्रदर्शन एउटा गर्ने अनि त्यहाँ चाहिँ राजनीतिक रङ अनेक रूपमा चाहिँ भर्दै जाने के, जसको कारणले गर्दाखेरि चाहिँ मूल मर्म एकातिर गएर चाहिँ पन्छिने होइन, यो डर छ के।
एकदमै हो, मैले भन्न खोजेको जेन–जी पुस्ताको यो अहिलेको आन्दोलनलाई हामी आम नेपाली जनताले, जो तपाईँले भने जस्तै एउटा मान्छेमा भ्रम हुन सक्छ, कसैले भ्रम पनि छरिदिएको होला, कसैले मेरो आन्दोलन भन्ला, कसैले अर्काको आन्दोलन भन्ने होला, तर यो पुस्ताको आन्दोलन हो, जेन–जी पुस्ताको आन्दोलन हो। कुनै एउटा व्यक्ति विशेष, कुनै एउटा संस्था विशेष वा त्यहाँ खेमराज साउद कुनै व्यक्तिको आन्दोलन होइन। यो भनेको एउटा जेन–जी पुस्ताको आन्दोलन हो। यो जेन–जी पुस्ताभित्र म पर्छु, आम नेपालका जेन–जी पुस्ताको यो आन्दोलन हो। यो आन्दोलनलाई आम नेपाली जनतालाई हामी के पनि भन्न चाहन्छौँ, यो आन्दोलनको दुईटा एजेन्डा छ। एउटा सामाजिक सञ्जाल प्रतिबन्ध, त्यो छिट फुकुवा हुनुपर्छ। अर्को भनेको जो नातावाद कृपावादका कारणले आज नेताका छोराछोरी केही पनि काम नगरेर, केही पनि उनीहरूले व्यवसाय नगरेर जो विलासितामा रमाइरहेका छन्, जो करोडौँको कार चढिरहेका छन्, जो तपाईँको लाखौँको घडी लगाइरहेका छन्, जो उनीहरूलाई ब्रान्डको, उनीहरू नेता हुनुभन्दा अगाडि उनीहरूको लगाउने लुगाको ब्रान्ड र नेता भइसकेपछि उनीहरूको लगाउने जो कपडाको ब्रान्ड चेन्ज भएको छ, त्यो कसरी भयो? आम एउटा किसानले चाहिँ जिन्दगीभरि कैयौँ वसन्त पार गर्दाखेरि पनि ऊ एउटा किसान एउटा माटैमै खेलिरहेको एउटा फाटेको लुगा लगाइराख्ने।
हो, यही कुरामा अलिकति फेरि जोडौँ है। अहिले यही सामाजिक सञ्जालमा नि एउटा ट्रेन्ड नेपो बेबी किड्स भनेर पनि छ, नेपो बेबिज भनेर पनि छ होइन। अर्को एउटा भाइरल भइरहेको चिज चाहिँ के पनि रहेको छ भनेदेखि तिम्रो बुवाले पो कमाउन सकेन त, कमाउनेको रिस किन गर्छौ?
एकदमै
एक होइन, उसको बुवाले गरेको गल्ती पो हो त, उसले थोरै गरेको गल्ती हो। तिम्रो बुवाले कमायो, कसरी कमायो तिमीलाई त थाहा हुँदैन नि त, तिमीले त्यसमा एन्जोय गरिरहेको छौ होइन, त्यो एन्जोय तिमीले गर्न नपाउने हो र तिमी त्यो ठाउँमा भए तिमीले पनि गर्थ्यौ भन्ने एउटा ट्रेन्ड सुरु भएको छ।
सर,
अलिकति यसलाई चाहिँ ठ्याक्कै सेग्रिगेट गरेर चाहिँ बुझौँ र उनीहरूलाई के भन्ने पनि भनौँ न।
तपाईँको 30 वर्ष अगाडि शेरबहादुर देउवा के थिए? 30 वर्ष अगाडि, 30-35 वर्ष अगाडि केपी शर्मा ओलीको स्थिति के हो?
हो नि,
30-35 वर्ष अगाडि प्रचण्डको स्थिति के हो? उनीहरू करोडपतिका छोरा हुन्, उनीहरू यो देशका धनाढ्य हुन्, उनीहरू यो देशका बिजनेसम्यान हुन्।
होइन नि, होइन नि, होइन नि, होइन हो। अब त्यो हो त्यो अब त्यो सेकेन्ड र थर्ड जेनेरेसन छ नि, सेकेन्ड र थर्ड जेनेरेसन छ नि, उनीहरूले चाहिँ के बुझ्ने, उनीहरूले के बुझ्ने र उनीहरूले अब आफ्नो घर परिवारमा क्वेसन रेज गर्नु पर्यो, मेरो विवाहमा यत्रो सम्पत्ति तिमीले कहाँबाट खर्च गर्यौ, सुन कहाँबाट ल्याएर दियौ भनेर चाहिँ भन्ने बेला चाहिँ आयो भन्ने चाहिँ बुझाइ।
वो बिजनेसम्यान होइन नि भन्न खोजेको, अनि यो देशको उनीहरू न बिजनेसम्यान हुन्। हो, मैले भन्दै थिएँ हो, कहाँबाट गयो हो भन्ने आँट हुनु पर्यो नि त। हो, अनि प्रचण्डको अहिलेभन्दा 40 वर्ष अगाडिको प्रचण्डको जिन्दगी र अहिलेभन्दा पछिको जिन्दगी हेर्दा 40 वर्षमा प्रचण्डले के गरे? व्यवसाय गरेको छ, मोमो पसल छ प्रचण्डको, कपडा पसल छ, के छ? यो देशका केपी शर्मा ओलीज्यूको अहिलेभन्दा 40 वर्ष अगाडि उहाँ के हुनुहुन्थ्यो, अहिलेको स्थिति के हो? उहाँको के छ? यो देशको के भाटभटेनी उहाँको हो? यो देशको के अर्को त्यो के बिगमार्ट उहाँको हो? यो देशको हाइड्रो पावरको मालिक हो उहाँ? केही पनि होइन। तर उहाँको जिन्दगीको जो विलासिता छ नि, त्यो के हो त? हामीले अर्को व्यवसाय गरेर दुःख सङ्घर्ष गरेर आएर व्यवसाय गरेर कमाएर कसैको छोरो थाइल्यान्ड जान्छ, अमेरिका जान्छ, कसैको छोरो कहाँ उपचार गर्छसँग हामीले विरोध गरेका छौँ? छैन नि। हामीले विनोद चौधरीको छोराको विरोध गरेका छौँ?
हो हो हो,
होइन। हामीले के भन्छ तपाईँको यो मिनबहादुर गुरुङका छोराको विरोध गरेका छौँ? छैन नि। हामीले कसको विरोध गऱ्यौँ भने यो देशमा राज गर्छु, यो देशमा राजनीति गर्छु, जनताको सेवा गर्छु, जनताका निमित्त म रात दिन भनेर काम गर्छु भन्नेहरूले यो देशलाई के बनाइदियो भने यो देशको जागिरे जस्तो भइदिए क्या। यो देश भनेको जागिरी होइन सर, नेताको जागिर हो यो देश। यो देश भनेको आम जनताको सम्पत्ति हो। यो देशका व्यापार गरे हो।
जागिर मात्र होइन, त्यहाँ त देशलाई त व्यापार गरे जस्तो देखियो।
हामीले के भनेका छौँ भने, हामीले के भने हो, हामी सर मोबाइलमा सामान्य कुरा, मोबाइलमा रिचार्ज हाल्दा 50 रुपियाँ हाल्दा हाम्रो मोबाइलमा कति आउँछ? 49 रुपियाँ। एक रुपियाँ कहाँ गयो? राज्यलाई कर तिरे होइन। त्यो कर तिर्नुको कारण के हो भने मेरो गाउँमा बिजुली बनाइदिए, मेरो गाउँमा रोड बनाइदिए, मेरो गाउँमा शिक्षा बनाइदिए, मेरो गाउँमा यातायातको सुविधा गरिदिए भने हो भने
हो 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 अझै यसलाई चाहिँ अझै सिम्प्लिफाई गरौँ, किनभने हामी समयको चाहिँ अन्त्यतिर जाँदैछौँ होइन।
एकदमै सर
नेपो बेबीले अब आफ्नै बुवा आमालाई प्रश्न गर्ने बेला आयो, तिमीहरूप्रति हाम्रो विरोध होइन, तिमीहरू घुम जहाँसुकै जाऊ, तर तिमीहरू कसरी गइरहेको छौ भन्ने कुरा चाहिँ एकचोटि क्वेसन गर भन्ने चाहिँ मेजर कुरा होइन।
आयो 100% एकदमै भन्ने प्रमुख कुरा हो। एकदमै
यो यसमा राजनीतिक रङ केही पनि छैन भनिहाल्नुभयो, तपाईँहरू शान्तिपूर्ण तरिकाले जानुहुन्छ भनिहाल्नुभयो।
छैन छैन 100%
अब यो मात्रै हो कि योदेखि बाहेक पनि यो चाहिँ जेन–जी छ भनेर चाहिँ देखाउने केही चाहिँ देख्छौँ हामीले? सामाजिक सञ्जाल खोलेपछि कि त बन्द हुने हो
होइन। सामाजिक सञ्जाल हामीले दुईटा माग गऱ्यौँ, एउटा सामाजिक सञ्जाल प्रतिबन्ध, एउटा नेपो बेबी भ्रष्टाचार।
बन्द, अर्को भ्रष्टाचार करप्सन
हामीले सामाजिक सञ्जाल प्रतिबन्ध हुनुहुन्न, त्यो राज्यले बुझ्नुपर्छ।
हो।
दोस्रो कुरा भनेको जो छानबिन हुनुपर्छ। यो देशमा केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा, बाबुराम भट्टराई, माधव नेपाल लगायतका नेताहरूको सम्पत्ति सार्वजनिक हुनु पर्यो।
भविष्यमा चाहिँ कसरी चाहिँ कुन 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 हो त्यो बुझियो? तपाईँहरू कुन कुन रूपमा चाहिँ आउनुहुन्छ त, कस्तो हुन्छ त्यो स्वरूप चाहिँ?
हामी अहिले आजको आन्दोलन हाम्रो पूर्ण रूपमा शान्तिपूर्ण हुन्छ।
शान्तिपूर्ण रहन्छ, तर
त्यहाँ कोही साथीहरू धाँधली गर्न आउँछ भने म हजुरको टेलिभिजन मार्फत भन्न चाहन्छु, कोही साथी धाँधली गर्न आउँछ भने त्यो मान्छेले नसोच्दा हुन्छ, त्यो मान्छेलाई चाहिँ नेपाल प्रहरीले आफ्नो तरिकाले व्यवस्था गर्नु होला, होइन?
आज 5 बजेपछि यो कुरा यो मोमेन्ट बन्द हुनेवाला चाहिँ छैन।
बन्द हुनेवाला छैन। आजको आन्दोलन हाम्रो शान्तिपूर्ण हुन्छ, त्योभन्दा पछि फेरि त्योभन्दा पछिका पनि हाम्रा शान्तिपूर्वक नै हुन्छन्, तर हाम्रा माग जबसम्म पुरा हुँदैन तबसम्म यो जेन–जी पुस्ताको माग हो, यो एकजना व्यक्तिको माग होइन। जेन–जी पुस्ता स्वस्फूर्त रूपमा आएको यो मास हो। यो मासलाई कसैले खेलाछाची, यो मासलाई कसैले गम्भीरतापूर्वक लिँदैन भने त्यो ठुलो दुर्घटना हुन्छ। यो मास भनेको आफ्नो स्वस्फूर्त रूपमा आयो, यो मासलाई नचलाउनु होला, यो मासलाई आनन्द तरिकाले शान्तिपूर्वक तरिकाले आन्दोलन गर्न दिनुपर्छ। हामीले त्यहाँ कुनै प्रकारको हामीले कसैलाई हाम्रो लडाइँ कसैसँग छैन। हामीले यो देशमा भ्रष्टाचार, यो देशमा सामाजिक सञ्जाल बन्द गर्नेहरूसँगको लडाइँ हो। त्यहाँ हामी प्रहरी दाजुभाइहरूसँग अर्कोसँग हाम्रो लडाइँ होइन। हामी त्यहाँ जान्छौँ, स्वस्फूर्त रूपमा आफ्ना आवाजहरू राख्छौँ, आफ्ना मागहरू राख्छौँ। र
तपाईँले आफ्नो माग राखिरहँदाखेरि नि आम नेपाली जनतालाई चाहिँ के त भन्न खोजेको त लामो लङ टर्ममा त छँदैछ। अब आजकै कुरा गर्ने हो भने पनि तपाईँको आन्दोलन अथवा प्रदर्शन हुने बित्तिकै त्यहाँ जाम साम भएर यतातिर नेपालीको त दिनचर्या त बिग्रिरहेको हुन्छ नि त, त्यसलाई पनि केही मध्यनजर गर्नुभएको, किनभने यो आन्दोलन लरतरले गरेको होइन, जेन–जीले गर्दैछ होइन।
होइन, जेन–जीले गरेको हो यो। तपाईँले भने जस्तै के हो भने यो देशलाई 40 वर्ष विकासमा पर धकेल्नेहरूका विरुद्धको आन्दोलन हो कि सर। यो देशमा तपाईँ आफै एकखेर इमेजिन गरौँ न, यो देशमा साँच्चीकै विश्व ग्लोबलाइजेसनले मोबाइल मात्रै हो,
सामान्य प्रश्न, ट्राफिक जाम हुन्छ कि हुँदैन, अथवा त्यसको पनि विकल्प केही चाहिँ सोचिया छ जेन–जीले?
ट्राफिक जाम हुन सक्छ, ट्राफिक जाम हुन्छ, तर के हो भने 20-40 वर्ष पर धकेलिएको हो नि त देशलाई। आज मोबाइल, आज यति विश्वले मोबाइल प्रतिबन्ध गरिदिने हो भने हामी मोबाइल चलाउन पाउँदैनौँ सर। आज यदि विश्वले तपाईँको हाम्रो विश्वले रेडियो प्रतिबन्ध गरिदिने हो भने हामी रेडियो सुन्न पाउने परिस्थिति छैन। राज्यले के इनोभेसन गर्यो?
ठिक छ, जेन–जीबाट हाम्रो पनि अपेक्षा के छ भनेदेखि प्रदर्शन गरिरहनु भएको छ, तर इनोभेटिभ तरिकाले प्रदर्शन गरिदिनुहोस् होइन।
एकदमै 100% इनोभेटिभ हुन्छ, खोज तरिकाको एउटा प्रविधियुक्त हाम्रो प्रदर्शन हुन्छ, योमा कुनै प्रकारको धन्यवाद,
ल हुन्छ खेम सर, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो। तपाईँहरूको मुभमेन्ट, तपाईँहरूले जे लक्ष्य लिनुभएको छ त्यो लक्ष्य सधैँ रहिरहोस् होइन। करप्सन विरुद्ध सधैँभरि तपाईँहरू लडिराख्नु होला, अझ त्यो दिनै नआओस्, करप्सन सकियोस्, जेरोमा आओस् भनेर भन्छौँ। हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्
हजुरले पनि जेन–जी पुस्ताको आवाजहरू एउटा राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शकहरू हेर्दै रहनु होला न्यूज 24 टेलिभिजन। नमस्कार।